सम्पूर्णलाई नमस्कार। म डा.धर्मदेव ढकाल, मातृ शिशु मितेरी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट तथा कार्यालय प्रमुख। म कन्सल्टेन्ट अब्सटेट्रिसियन र गाइनोकोलोजिस्ट पनि हो र यस Explore Nepal Television Network Private Limited जुन मोफसलमा रहेर एउटा टेलिभिजनको क्षेत्रमा काम गरिरहेको एउटा संस्थाको चाहिँ उद्घाटन कार्यक्रम रहेको हुँदा सफल कार्यकाल तथा यसको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मातृ शिशु मितेरी अस्पताल परिवारको तर्फबाट पनि हार्दिक हार्दिक उत्तरायण प्रगतिको कामना गर्दछु। यो अस्पताल मातृ शिशु मितेरी अस्पताल अहिले हालसालै मात्र यसको चाहिँ नाम चेन्ज भएर मातृ शिशु मितेरी प्रादेशिक अस्पताल भएको छ। अस्पताल चाहिँ 2072 साल असोजमा चाहिँ यस अस्पताललाई चाहिँ एउटा सरकारी अस्पतालको रूपमा चाहिँ नामाकरण गरी 2074 सालमा चाहिँ यो प्रादेशिक स्तरको अस्पताल भएको हो र अस्पतालको टोटल जनशक्तिको अवस्था चाहिँ 122 जना कर्मचारीहरू हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो 22 जना चिकित्सक साथीहरूसहित 38 जना नर्सिङ साथीहरू र अन्य सहयोगी लगायत प्यारामेडिक्स साथीहरूको चाहिँ अस्पतालमा चाहिँ दरबन्दीको अवस्था रहेको छ। अनि अस्पतालमा विभिन्न किसिमका हामीले प्रदान गरिरहेको सेवाहरूमा चाहिँ मातृ शिशुको अलावा चाहिँ हामीले यो आकस्मिक रूपमा चाहिँ हाम्रो आकस्मिक सेवा, साथै नेपाल सरकारले प्रदान गरिरहेको मातृ र शिशुका नवजात शिशुको सेवाहरू, साथै अस्पतालमा शल्यक्रिया सेवा, साथै अस्पतालमा अरू पनि हामीले चाहिँ भर्ना बिरामीहरू पनि त्यहाँबाट सेवा दिइरहेका छौँ। हामीले ओपिडी सेवामा चाहिँ विभिन्न किसिमका सेवाहरूमा जस्तै मातृ शिशुको अलावामा हाड जोर्नी सेवा, जनरल फिजिसियन सेवा, त्यस्तै गरेर डेन्टल सेवा, फिजियोथेरापी, आँखा रोग उपचार, त्यस्तै गरेर नाक कान घाँटी रोग उपचार सेवा, साथै अस्पतालमा अन्य हामीले सेवाहरूमा जस्तै यो प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत आमा र बच्चा सम्बन्धी हामीले काउन्सिलिङ रुम, ब्रेस्ट केयर युनिटको रूपमा पनि स्थापना रहेको छ। त्यस्तै गरेर डट्स क्लिनिक पनि हाम्रोमा छ। र अर्को भनेको चाहिँ हामीले अस्पतालमा दिएको सेवाहरूमध्ये यो जुन आमा र बच्चाहरूमा फ्यामिली प्लानिङ सम्बन्धी परिवार नियोजन सेवालाई पनि हामीले चाहिँ यस अस्पतालबाट प्रदान गरिरहेकै अवस्था छ। यसका अलावा अस्पतालले कम्युनिटीमा जुन रूपमा चाहिँ समाजमा कम्युनिटीमा रहेर पनि विभिन्न किसिमका क्याम्पहरू गरिरहेको अवस्था छ। साथै विभिन्न किसिमका स्थानीय तहहरूसँग पनि समन्वयात्मक कार्यक्रम गर्दै त्यहाँ गएर टोलहरूमा पनि गएर विभिन्न किसिमका कार्यक्रमहरू राखेर प्रवर्धनात्मक तथा उपचारात्मक सेवामा अस्पतालले धेरै किसिमको चाहिँ उल्लेखनीय कार्यहरू गरिरहेको अवस्था छ। मातृ शिशु मितेरी अस्पतालले अरू सेवाहरू पनि प्रदान गरिरहेको अवस्था छ। जस्तै अब फिजिसियन सेवाहरू भए, अर्थोपेडिसियन सेवाहरू भए, आँखा रोग उपचार, डेन्टल सेवा, अनि त्यस्तै गरेर हामीले यो ENT नाक कान घाँटी रोग सेवा, प्रवर्धनात्मक तथा निदानात्मक सेवाहरूमा पनि काम गरिरहेको अवस्था छ। र हाम्रो अस्पतालमा मातृ शिशुको क्षेत्रमा चाहिँ हामीले दिएको सेवाहरूमा चाहिँ जस्तै आमाहरू भर्ना हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, सुत्केरी पर्दाखेरि अप्ठ्यारो अवस्थामा आइपर्दाखेरि चाहिँ आकस्मिक शल्यक्रिया लगायत आमा र बच्चाको शल्यक्रिया सेवा पनि हामीले दिइरहेको अवस्था छ। त्यस्तै गरेर यो आमा र बच्चाको क्षेत्रमा चाहिँ अर्को हामीले गरिरहेको काम भनेको मातृ शिशु मितेरी अस्पतालले जुन मातृ शिशु मितेरीमा दातृ निकाय पनि हुनुहुन्छ, दातृ निकायहरूमा जस्तै यो जाइका पार्टनरसिप प्रोग्राम भनेर जापान सरकारको एउटा सहयोगमा चाहिँ एकजना प्रोजेक्टले पनि हामीलाई सहयोग गरिरहेको अवस्था छ। त्यो मातृ शिशु कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो अस्पतालले चाहिँ मातृ शिशुको क्षेत्रमा यो काउन्सिलिङ भनेर आमा र बच्चाको लागि चाहिँ जुन गर्भावस्था भएदेखि उहाँहरूको डेलिभरी अवस्थासम्मको ANC to PNC counselling भन्छ हो, त्यो काउन्सिलिङ सेवा पनि मातृ शिशु मितेरी अस्पतालबाट चाहिँ प्रदान गरिरहेको अवस्था छ। र त्यसको साथसाथै हामीले एउटा चाहिँ MCH handbook जुन संस्थाको सहयोगमा MCH handbook भनेर छ, जुन चाहिँ आमाहरू गर्भावस्था भएदेखि बच्चा डेलिभरी भएको पोस्टनेटल केयरसम्मलाई चाहिँ हेल्पफुल हुने हिसाबले त्यो डिजाइन गरेको अवस्था छ त्यो पुस्तकको। त्यो पुस्तक पनि हाम्रोबाट प्रदान गरिरहेको अवस्था छ। र अर्को हामीले जुन आमाहरू गर्भवती भएर उहाँहरू चाहिँ डेलिभरी सेवा लिनुहुन्छ, डेलिभरी सेवा लिइसकेपछि पनि हाम्रोमा एउटा breast care unit, counselling and care unit भनेर छ, स्थापना छ। यसले चाहिँ आमाहरूको चाहिँ जुन दुध सम्बन्धी समस्याहरू हुन्छ, स्तन सम्बन्धी, स्तन स्याहारका समस्याहरू हुन्छ, त्यो कुराहरूलाई समेत एड्रेस गर्छ। र अर्को कुरो भनेको चाहिँ आमाहरूको दुध गानिने समस्याहरू, आमाहरूको जुन बच्चाले दुध नचुस्ने समस्याहरूको लागि हल गर्नको लागि ती कुराहरूमा हेल्प गर्ने हुनाले त्यो क्षेत्रमा पनि हामीले काम गरिरहेको अवस्था छ। र नवजात शिशुहरू डेलिभरी भइसकेपछि जुन चाहिँ स्पेसल न्युबर्न केयर युनिट छ त्यो चाहिँ हामीले प्रदान गरिरहेको अवस्था छ। मातृ शिशु मितेरी अस्पतालबाट यो स्त्री रोगको क्षेत्रमा चाहिँ मेजर अपरेसनहरू, त्यो हिस्टेक्टोमी लगायतका सेवाहरू, ल्याप्रोस्कोपी सेवा लगायत अन्य सेवाहरू पनि आमाको लागि जुन स्त्री रोग विशेषज्ञको रूपमा चाहिँ हामीले सेवा प्रदान गरिरहेको अवस्था छ। पाठेघरको मुखको स्क्रिनिङको लागि हामीले स्थानीय तहसँग चाहिँ सहकार्य गरेर त्यहाँबाट चाहिँ हामीले चाहिँ विभिन्न किसिमका चाहिँ स्क्रिनिङ गरेर त्यहाँबाट डायग्नोस भएको केसहरूलाई चाहिँ हाम्रो अस्पतालमा ल्याएर भर्ना गर्ने, उपचार गर्ने पद्धति चाहिँ हाम्रो अस्पतालमा दिइरहेको अवस्था पनि छ। फ्यामिली प्लानिङ सेवाहरू पनि हाम्रो अस्पतालबाट प्रदान गरिरहेको अवस्था छ। त्यस्तै गरेर बच्चाहरूको लागि चाहिँ इम्युनाइजेसन कार्यक्रम जुन खोपको कार्यक्रम पनि यस मातृ शिशु मितेरी अस्पतालबाट प्रदान गरिरहेको अवस्था छ। यी कारणहरूले गर्दाखेरि चाहिँ मातृ शिशु मितेरी अस्पताल अलिकति रूपमा चाहिँ विशेष अवस्थामा चाहिँ छ है भन्ने कुरा चाहिँ हामीलाई चाहिँ त्यो लाग्छ।